नमस्कार, भरत केसी भिडियो सोलुसनमा यहाँहरूलाई पुनः स्वागत छ। विभिन्न टास्कहरू सोलुसन गर्ने क्रममा अहिले वर्डको गुगल सेट नम्बर 4 मा रहेको वर्डको टास्क सोलुसन गर्न गइरहेको छु। मैले योभन्दा अगाडिको भिडियो सोलुसनमा पनि भनेको छु, प्र्याक्टिकल इक्जाममा एमएस वर्डबाट त्यति धेरै डिफिकल्ट क्वेसन आउँदैन, तर अलिकति बढी टाइम कन्ज्युम गर्ने खालको क्वेसन आउने भएको कारणले त्यसमा अलिकति बढी प्र्याक्टिस गर्नुपर्छ हामीले। अझ कम्प्युटर सहायक अपरेटरमा, कम्प्युटर अपरेटरमा भन्दा पनि सहायक अपरेटरमा अझ धेरै बढी टाइम कन्ज्युम गर्ने खालको क्वेसनहरू सोधिएको हुन्छ वर्डबाट। त्यसकारण यसलाई पनि टाइम म्यानेजमेन्टलाई पनि अलिक बढी ध्यान दिन जरुरी छ। मैले अहिलेसम्म तयार पारेको भिडियोहरूबाट पक्कै पनि पहिलोपटक प्र्याक्टिकल को प्रिपेरेसन गरिराख्नुभएका साथीहरूलाई सहयोग मिलेको छ होला, यो भिडियो उहाँहरूको लागि उपयोगी भइरहेको छ होला भन्ने आश र अपेक्षा गरेको छु। विश्वास छ मलाई त्यति। यदि तपाईँहरूलाई यो भिडियो उपयोगी लागेको छ, मन परेको, सहयोगी साबित भएको छ भने तलको युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। अन्य नयाँ नयाँ भिडियोहरू अपलोड गरेको खण्डमा तपाईँहरूलाई आफै नोटिफिकेसन आउनेछ। यति सानो विश्वास, अपेक्षा र अनुरोध सँगै गुगल सेट नम्बर 4 मा रहेको वर्डको टास्क सोलुसनतिर जान चाहन्छु। गुगलको सेट नम्बर 4 मा एउटा यस्तो टास्क दिएको छ, यो सजिलो छ है, यति धेरै यसमा मेहनत गर्नुपर्ने त्यस्तो केही पनि छैन, त्यति धेरै दिमाग लगाउनु पर्ने त्यस्तो केही छैन, तर अलिकति टाइम कन्ज्युम चाहिँ गर्न सक्छ यसले है। सजिलै हो हैन, हेर्दा सजिलै छ, सजिलो पनि छ, तर अलिकति टाइम कन्ज्युम हुन सक्छ, किनकि यहाँ कतै नेपाली फन्ट छ, कतै इङ्ग्लिस फन्ट छ हैन। अनि त्यसपछि यस अलिकति टाइम कन्ज्युम गर्ने खालको छ है। यसलाई चाहिँ अलिकति ट्रिक लगाएर, अलिकति ट्याक्टिक्स लगाएर सल्भ गर्नुतिर लाग्नुपर्छ हामी है। अब सोझो हिसाबले सामान्य तरिकाले सल्भ गर्नुतिर लाग्यो भने हामीले टाइम म्यानेज गर्न अलिकति गाह्रो हुन्छ है। त्यस कारण यो यस्तो खालको टास्क आयो भने यसलाई हामीले कसरी अप्टिमाइज गर्न सक्छौँ हैन, यसको टाइम कसरी अप्टिमाइज गर्न सक्छौँ, कसरी छिटोभन्दा छिटो गर्न सक्छौँ हैन, अलिकति ट्रिक लगाएर सल्भ गर्ने कोसिसमा रहनेछु म। सबैभन्दा पहिले त अब यो टेबल बनाउनु पर्यो हैन। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, पाँचवटा कोलम भएको, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, एघारवटा, बाह्रवटा, बाह्रवटा रो भएको है, पाँचवटा कोलम भएको, बाह्रवटा रो भएको एउटा टेबल क्रिएट गर्नु पर्यो है। सबैभन्दा पहिले त्यो क्रिएट गर्नु पर्यो। अब त्यसको लागि इन्सर्ट है, इन्सर्टमा गएर टेबलमा गएर इन्सर्ट टेबलमा जाने है। इन्सर्ट टेबलमा गइसकेपछि पाँचवटा कोलम ठिक छ है, अनि रो चाहिएको हामीलाई बाह्रवटा, रो चाहिएको हामीलाई बाह्रवटा, बाह्रवटा टेबल आयो। अब यो टेबल आइसकेपछि अब पहिलो कोलममा के छ है, पहिलो कोलममा सिनम छ, विवरण छ, परिमाण छ, जो नेपाली फन्टमा छ है। हुन त यो बिचमा इङ्ग्लिस फन्ट पनि छ। अब इङ्ग्लिस फन्ट भए तापनि यतिभरिलाई चाहिँ प्रीति फन्टमा लैजानुहोस् है, यतिभरिकोलाई प्रीति फन्टमा राख्नुपर्ने कुन कुन कोठाहरू छन् त्यसलाई सिलेक्ट गर्नुहोस्। जस्तो प्रीति फन्टमा राख्नुपर्नेहरू एकैपटक चेन्ज गरिदिने कि त्यो पटक पटक गर्दाखेरि हाम्रो टाइम कन्ज्युम हुन्छ है। जस्तो यतिभरिमा प्रीति फन्ट चाहिन्छ, अनि यतिभरिमा प्रीति फन्ट चाहिन्छ र योमा प्रीति फन्ट चाहिन्छ है। अहिले यो भएको इङ्ग्लिसलाई बिर्सिनुहोस् है, अहिले भएको इङ्ग्लिसलाई बिर्सिनुहोस्।
यतिभरिकोमा प्रीति चाहिन्छ, यतिभरिकोमा प्रीति चाहिन्छ, यतिभरिकोमा प्रीति फन्ट चाहिन्छ है। त्यति भइसकेपछि अब हामी यसमा पनि त्यही गरौँ है। यतिभरिमा अनि कन्ट्रोल थिच्नुहोस्, अनि चाहिने भनेको अनि त्यसपछि योमा हैन, अनि योमा, यतिभरिमा हामीलाई प्रीति फन्ट चाहिन्छ है। यतिभरिमा हामीलाई प्रीति फन्टको आवश्यक छ। कन्ट्रोल थिचेर सिलेक्ट गर्नु होला। अनि त्यसपछि फन्ट चेन्ज गरिदिनु होला है। होममा गएर के राखिदिनु, प्रीति राखिदिनुहोस् हैन, प्रीति फन्ट राखिदिनुहोस्, प्रीति फन्ट राखिदिनुहोस्। अनि त्यसपछि अब त्यसपछि यतिभरि योमा, त्यसपछि योमा, यसमा चाहिँ हामीलाई अब हिमाली फन्ट, हिमाली टिटी फन्ट राखे पनि हुन्छ है, फन्टास्टी हिमाली राखे पनि हुन्छ है। फन्टास्टी हिमाली युज गरे पनि भयो, वा त हिमालय टिटी फन्ट प्रयोग गरे पनि भयो है। कसैले हिमालय टिटी फन्ट प्रयोग गर्नुभएको हुन्छ भने कसैले हिमालय फन्टास्टी हिमाली प्रयोग गर्नुभएको हुन्छ है। अब मैले यसमा चाहिँ फन्टास्टी हिमाली प्रयोग गरेँ, किनकि मैले अक्सर फन्टास्टी हिमाली प्रयोग गर्दै आएको छु। यसमा प्रीति चाहिँ नराख्नु होला है, यसमा चाहिँ प्रीति नराख्नु होला। किन नराख्नु होला भने यसको त हामीले हिसाब गर्नुपर्ने छ है, हिसाब गर्नुपर्ने छ, प्रीति नराख्नु होला। फन्टास्टी हिमाली या त हिमाली टिटी फन्ट यस्तो फन्ट राख्नु होला कि यिनी अङ्क थिच्न सिफ्ट थिच्न नपरोस् हैन। प्रीति फन्ट चुज गर्नुभयो भने जस्तो यहाँ एक छ, एक राख्नुलाई त सिफ्टसँग वान थिच्नुपर्ने हुन्छ हैन। जस्तै यसमा प्रीति फन्ट राख्नु भएको छ, यहाँ 700 राख्नुपर्छ, 700 राख्नुपर्छ भने सिफ्टसँग 700 हान्नुपर्ने हुन्छ। त्यस्तो हान्ने हो भने यो हिसाब गर्न सकिन्न है। त्यस कारण यो हिसाब गर्ने खालकोमा प्रीति फन्ट चुज नगर्नु होला। हिमालय टिटी फन्ट वा फन्टास्टी हिमाली प्रयोग गर्न सक्नुहुन्छ। मैले अक्सर हिमाली टिटी फन्ट भन्दा पनि फन्टास्टी हिमाली प्रयोग गरिराख्नु भएको कारणले मैले चाहिँ फन्टास्टी हिमाली प्रयोग गर्ने निधोमा पुगेँ। अब यसमा चाहिन्छ हामीलाई फन्टास्टी, यसमा चाहिन्छ हामीलाई फन्टास्टी, यसमा चाहिन्छ हामीलाई फन्टास्टी, यसमा चाहिन्छ हामीलाई फन्टास्टी। यो छोटो त एकदम हामी फास्ट ट्र्याकमा जाँदैछौँ है यो। अनि यो भइसकेपछि फन्टास्टी है, मैले चाहिँ फन्टास्टी हिमाली राखेँ। अब कसैले हिमालय टिटी फन्ट पनि राख्न सक्नुहुन्छ है, एउटै हो मतलब। अब यति भइसकेपछि अब जे जे छ त्यति टाइप गर्ने हैन। पहिलो यहाँ के छ, सिनम, सिनम इन्टर। अब अहिले फन्ट चेन्ज गर्न नलाग्ने है, प्रीति छ ला यहाँ त इङ्ग्लिस छ भनेर फेरि यसमा इङ्ग्लिस फन्ट चुज गर्ने हैन। त्यसपछि एसएन राख्ने हैन, अनि फेरि यता जाने, अनि फेरि लेख्ने, ला यहाँ त इङ्ग्लिस छ भन्यो, अनि फेरि यसमा प्रीति इङ्ग्लिस ल्याउने, यो गर्ने हो भने अनावश्यक रूपमा टाइम किलिङ मात्रै हुन्छ है। अहिले त्यहाँ फन्ट चेन्ज गर्नतिर नलाग्नुहोस् है, फन्ट चेन्ज गर्नतिर नलाग्नुहोस्, बरु इन्टर हानेर इङ्ग्लिसमै टाइप गरिदिनुहोस्, जस्तो एसएन हैन, एसएन है। अनि त्यसो अर्को के छ, विवरण, विवरण इन्टर। अर्को कोष्ठभित्र पर्टिकुलर, कोष्ठ PARTICULAR particular है। त्यसो अर्को के छ, परिमाण, परिमाण, अनि तल इन्टर हानेर के छ, cost quantity, QUANTITY quantity है। अब प्रत्येकमा फन्ट चेन्ज गर्न लाग्नुभयो भने टाइम किलिङ हुन्छ। अनि अर्को छ दर, दर इन्टु हैन कोष्ठ रेट, रेट, अनि अर्को छ जम्मा, जम्मा टोटल, TOTAL total कोष्ठ बन्द है। अनि यदि भइसकेपछि अब हामीले यहाँ देख्न सक्छौँ है, यहाँ के छ भने 1 2 3 4 5 6 7 8 9 10 क्रमैसँग छ नि हैन, क्रमैसँग छ नि हैन। अब यसलाई छोटो तरिकाले हामी गर्न सक्छौँ यसको ट्रिक है। जस्तो यसमा 1 2 3 4 5 6 7 8 9 10 यस्तो गर्दा त टाइम लाग्छ नि हैन, टाइम लाग्छ नि हैन। यसलाई छोटो तरिकाले गर्न सकिन्छ र यसमा अलिकति वर्डमा चाहिँ हाम्रो टाइम पनि धेरै खान्छ। किन खान्छ भने जस्तो एक्सेलमा चाहिँ 1 लेखेर इन्टर हान्ने भने अर्को कोठामा जान्थ्यो, तर यसमा जान्न, यस इन्टरको काम हुन्न है, यसको इन्टरमा काम हुन्न, यसमा एरोकै काम हुने हो। जस्तो 1 लेख्यो डाउन एरो हैन, जस्तो 1 लेख्यो डाउन एरो, 2 लेख्यो डाउन एरो, प्रत्येक हान्दाखेरि टाइम लस हुन्छ। त्यसैले यसलाई छोटो तरिका र सजिलो तरिका के छ त भन्नुहुन्छ भने है, यो ट्रिक हो यो हैन। पहिला सिरियल नम्बर राख्ने भरि भागलाई सिलेक्ट गर्नुहोस्, यतिभरि भाग हो नि त हामीले नम्बर राख्ने त हैन, यसमा त होइन नि हैन, यतिभरि भागमा हो है, यतिभरि भागमा। यो भइसकेपछि अब यो बुलेटमा नजानुहोस्, नम्बरमा जानुहोस् है, बुलेटमा नजानुहोस्, नम्बरमा जानुहोस्। आयो नि हैन र, सजिलो आयो नि त, टाइम लागेन। एकचोटि फेरि है सर्टकट तरिका सिलेक्ट गर्नुहोस् हैन, सिलेक्ट नम्बर राख्ने भरिमा सिलेक्ट गर्नुहोस्, अनि गरिसकेपछि बुलेटमा नगएर यो नम्बर खालको छ नि हैन, यो नम्बर खालको छ नि हो, योमा गएर क्लिक गरिदिनुहोस्, क्लिक गरिदिनुहोस्। अब हेर्नु त यहाँ आयो नि एकैपटक, हामीले टाइप गर्नु पऱ्यो र परिन नि हैन। छोटो तरिका है, यही हो ट्रिक। यसरी ट्रिक लगाउँदै गयो भने टाइम अलिकति बचाउन सक्छौँ, भने टाइम म्यानेजमेन्ट लगाउन सक्छौँ। अलिकति हामी चलाक चाहिँ बन्नुपर्ने हुन्छ है इक्जाममा। कम्प्युटर है, इन्टर नहान्नु होला यहाँ। मेरो नेपाली टाइप अलि जस्ट मेरो टाइपमा अलिकति कमजोर नै छु है, त्यसलाई अलिकति कम्प्रोमाइज गरिदिनु होला। कम्प्युटर, अनि त्यसपछि अर्को क्यामेरा, क्यामेरा इन्टर नहान्नु होला है, ब्याक डाउन एरो घडी, अनि त्यसपछि अर्को छ रेडियो, अनि त्यसपछि अर्को छ printer, table, copy, pencil, photocopy paper, अनि त्यसपछि अर्को छ अन्य। त्यसै गरी यसमा अब 2 1 3 4 1 3 20 15 1 2 है। अनि दरमा छ 2500, 12,000, अनि 700, अनि 300, 5000, अनि 1200, 15, 5, 300, 200 हैन। त्यसपछि अब यो क्वेसनमा चाहिँ अलिकति त्रुटि छ है। किन त्रुटि छ भने तल ए नम्बरमा multiply the rate and quantity, multiply the quantity and rate भनेको छ, तर यसले अलरेडी आफै दिइसकेको, यो चाहिँ हुनु हुँदैन है, यो ब्ल्याङ्क हुनुपर्छ है। यो क्वेसनमा अलिकति मिस्टेक भएको छ। अब यहाँ तल सोधेको छ multiply the quantity and rate, quantity र रेटलाई मल्टिप्लाई गरेर हामीले यो टोटल निकाल्ने हो यसमा है। क्वेसनले अलरेडी निकालिदिइसकेको छ, त्यस कारण यो चाहिँ हुनु हुँदैन क्वेसनमा है, यो चाहिँ हुनु हुँदैन। अहिले तपाईँ हामीले सोल्युसन गर्ने बेला यो छैन भनेर सम्झिनुपर्छ हामीले है। यो निकाल्ने हो, हामीले गर्ने टास्क नै यही हो है। त्यस कारण यो क्वेसनले यो यस नराखिदिनु पर्थ्यो, उसले यो सल्भ गरेर राखिदिइसकेको छ, यो नराख्नु पर्थ्यो। यसलाई चाहिँ अब हामीले मल्टिप्लाई गरेर ल्याउनु छ है। त्योभन्दा पहिले अब यसमा भएकोहरू यिनीहरू पनि सकिहालौँ होइन। कुल नगद भनेर छ है। यो भइसकेपछि अब यतिभरिलाई मर्ज गरेको छ है, यहाँसम्म यो यतिभरिको कोठालाई एउटै कोठा बनाइएको छ, यतिभरिलाई मर्ज गरेको छ। लेआउटमा गइसकेपछि मर्ज सेल है। मर्ज सेलमा गइसकेपछि यहाँ लेखेको छ के भने कुल नगद, कुल नगद, नगद यसलाई बिचमा राखेको छ, त्यसमा हामीले पनि यसलाई बिचमा राखिदिउँ। अनि त्यसपछि कोष्टमा छ ग्रान्ड टोटल, GRANDTOTAL। अब हामीले यहाँ टाइप गर्नुपर्ने कुरा, राख्नुपर्ने कुराहरू त सबै राखिसक्यौँ होइन, अरू बाँकी त केही छैन भनेपछि अब बल्ल हामीले यो गरिसकेपछि बल्ल अब हामीले के गर्ने त भने जहाँ जहाँ हामीले फन्ट चेन्ज गर्नुपर्ने छ नि त्यहाँ त्यहाँ चाहिँ हामीले कन्ट्रोल थिचेर सिलेक्ट गर्ने। जस्तो यति भरलाई फन्ट चेन्ज गर्नुपर्ने छ, कन्ट्रोल थिचिराख्नुलाई, अनि यति भरलाई सिलेक्ट गर्नुहोस्, जसलाई चेन्ज गर्ने हो यति भरलाई चेन्ज गर्नुहोस्, यति भरलाई चेन्ज सिलेक्ट गर्नुहोस्, यति भरलाई सिलेक्ट गर्नुहोस्, अनि यति भरलाई सिलेक्ट गर्नुहोस्, अनि एकैपटक चेन्ज गरिदिने है। पटक पटक चेन्ज गर्दाखेरि टाइम कन्ज्युम हुन्छ, एकैपटक चेन्ज गर्नुहोस्। जस्तो हरिल हरिल राखिदिउँ होइन, हरिल अलि सानो बनाइदिनुहोस्, फन्ट गराइदिनुहोस्, एकपटक चेन्ज भयो नि त होइन, रेट एकैपटक चेन्ज भयो कि है। सबभन्दा यसमा अलिकति बढी हामीले ट्रिक लगाउन सक्ने भनेको एउटा त यो कसरी राख्ने भन्ने ट्रिक लगायौँ होइन नम्बरबाट, अनि अर्को चाहिँ यो फन्ट चेन्ज गर्ने, पटक पटक फन्ट चेन्ज नगर्ने। यो सिनम लेखेको छ, फेरि फन्ट चेन्ज गरेर एसएन लेखेको छ, विवरण लेख्यो, फेरि फन्ट चेन्ज गरेर पर्टिकुलर लेख्यो, परिमाण लेख्यो, फेरि फन्ट चेन्ज गरेर क्वान्टिटी, दर लेख्यो, फेरि फन्ट चेन्ज गरेर रेट, जम्मा लेख्यो, फेरि फन्ट चेन्ज गरेर टोटल। यो गरे हो भने, यो गर्ने हो भने होइन, गरेको गलत त छैन, ठिकै हो, तर अलिकति हामीले टाइम किलिङ बढी हुन्छ योमा है, हामीले बढीभन्दा बढी टाइमलाई अप्टिमाइज गर्नुपर्ने हुन्छ, त्यसकारण यस्तो तरिका अपनाउनु होला। अब यो भइसकेपछि अब अर्को टास्क चाहिँ के छ त भने अब multiply the quantity and rate भन्छ। अब यो मल्टिप्लाई गर्ने है, मल्टिप्लाई गर्ने। अब यो त एक्सेल त होइन, होइन र, यो त एक्सेल त होइन, यो त एक्सेल भएको भए बराबर हानिन्थ्यो अनि यो इन्टु यो गरिन्थ्यो, यो त एक्सेल होइन। त्यस्तो अवस्थामा हामीले यसलाई प्र्याक्टिकल, यसमा हामीले फर्मुला युज गर्न त सक्छौँ है। पहिला यसमा क्लिक गर्नुहोस्, लेआउटमा जानुहोस् है, अनि लेआउटमा गइसकेपछि फर्मुला है, अनि फर्मुलामा गइसकेपछि एउटा यस्तो डायलग बक्स आउँछ है। यस्तो डायलग बक्स आइसकेपछि सम लेफ्ट भनेको छ है, यो लेफ्टतिरकोलाई यो लेफ्टतिरकोलाई सम गर्ने भनेको छ, तर अहिले हामीले सम गर्ने हो र होइन नि होइन, हामीले गर्नुपर्ने त के हो, हामीले गर्नुपर्ने त प्रोडक्ट हो है। प्रोडक्ट मल्टिप्लाई भनेको प्रोडक्ट है, यहाँ फेरि मल्टिप्लाई खोजेर भेटिन्न नि, फेरि प्रोडक्ट खोज्नुपर्छ है। यसलाई मेटाएर बराबर त हुनुपर्छ है, बराबर त हुनैपर्छ। अनि यसलाई मेटाइसकेपछि यसमा गएर प्रोडक्ट खोज्ने। अहिले हामीले गर्नुपर्ने के हो, हामीले गर्नुपर्ने त प्रोडक्ट हो, मल्टिप्लाई भनेको प्रोडक्ट हो है, हामीले गर्नुपर्ने त प्रोडक्ट हो, त्यस कारण प्रोडक्टमा जाने। अनि प्रोडक्टमा गइसकेपछि हामीले अहिले यहाँ प्रोडक्ट त गर्ने हो, गुणन त गर्ने हो, कसलाई गर्ने हो भने, कसलाई गर्ने त भने, कसलाई गर्ने त भने योभन्दा है, योभन्दा लेफ्टतिरकोलाई, लेफ्ट भनेको यो र यसलाई गर्ने हो हैन, यसलाई र यसलाई गर्ने हो भनेपछि हामीले गुणन गर्नुपर्ने यहाँ हो। अब कसलाई गर्ने त भने योभन्दा लेफ्टतिरकोलाई हैन, यो र यो त यो जम्मा भन्दा त लेफ्ट हो नि त, यो दर र परिणाम त हैन, त्यसमा लेफ्ट कोष्ठभित्र लेफ्ट, ओके है। अब यति भइसकेपछि अब यो प्रत्येक कोठामा जस्तो 10वटा 10 पटक फर्मुलामा गएर प्रोडक्ट जाऊ, फर्मुलामा गयो प्रोडक्ट गर्ने, फर्मुलामा गयो प्रोडक्ट गर्ने, यसले त झन् बढी टाइम खाने भयो हैन। त्यसो नगरेर सुरुमा एकपटक प्रोडक्ट गरिसकेपछि है, यसमा ध्यान दिनु होला, सुरुमा एकपटक प्रोडक्ट गरिसकेपछि त्यसलाई कपी गर्ने, प्रोडक्ट गरेर जुन आएको रिजल्ट छ त्यसलाई चाहिँ कपी गर्ने है, कपी गर्ने, कन्ट्रोल सी या त कपी हैन। अनि त्यसपछि बाँकी जति भागमा हामीले निकाल्नु पर्ने छ त्यो भाग पुरै सिलेक्ट गर्ने। हामीले निकाल्नु पर्ने बाँकी भाग त यतिभरि हो नि त हैन, यतिभरिलाई सिलेक्ट गर्ने, तलको होइन है, यो तल त छुट्टै हो, हामीले निकाल्नु पर्ने त यतिसम्म हो नि हैन, अनि 10 नम्बरसम्म हो नि त हैन। अनि त्यो भइसकेपछि पेस्ट गरिदिनुहोस् खाली भागमा, पेस्ट पेस्ट।
अब यो पेस्ट गरिसकेपछि अहिले देखिराख्नु भएको छ सबैमा 5000 5000 5000 आछ। तर हामीले थ्योरीमा चाहिँ के पढेको भने फर्मुला अपडेट गर्न पर्यो, फिल्ड अपडेट गर्न पर्यो भने के थिच्नुपर्छ भनेको थियौँ हामीले, F9 थिच्नुपर्छ भनेको थियौँ हैन। यत्तिकै यही अवस्थामा सिलेक्ट हटाएर होइन नि, फेरि सिलेक्ट चाहिँ भएकै हुनुपर्छ फेरि है। सिलेक्ट यही अवस्थामा F9 थिच्नुहोस् है, F9 थिच्नुहोस्, किनकि फर्मुला अपडेट गर्ने भने त F9 लियो, F9 थिच्नुहोस्। हेर्नुहोस् त आयो कि आएन, आयो है। एकचोटि फेरि म सुरुबाट गएँ है। सबभन्दा पहिले त जहाँ हामीले हिसाब गर्नुपर्ने हो त्यहाँ गएर त्यहाँ क्लिक गरेर अनि फर्मुलामा जाने है। अनि फर्मुलामा गइसकेपछि जे गर्ने हो त्यही रोज्ने। अहिले हामीले यहाँ गुणन गर्ने हो, गुणन गर्ने भनेको प्रोडक्ट, तर हेर्नु त यहाँ प्रोडक्ट छ छैन, सम छ, यहाँ सम छ, त्यसैले हटाइदिनुहोस् होइन। बराबर चाहिँ हुनुपर्छ है, बराबर के गरी मेटिहाल्यो भने बराबर टाइप गरेर ल्याउनुपर्छ। अनि यसमा गएर प्रोडक्ट गुणन गर्ने हामीले हैन, प्रोडक्ट। अनि कसलाई गुणन गर्ने हो, लेफ्टतिरकोलाई गुणन गर्ने हो। यो लेफ्टतिर भएको रेट र क्वान्टिटीलाई गुणन गर्ने हो, LEFT left है। अनि ओके आयो है। यो आइसकेपछि प्रत्येक कोठामा यसै गरी जान त टाइम लाग्छ है, त्यसकारण सुरुमा ल्याउने, सुरुमा आइसकेको रिजल्टलाई कपी गर्ने अनि बाँकी भागलाई सिलेक्ट गर्ने अनि पेस्ट गरिदिने। अनि पेस्ट गरिदिइसकेपछि अहिले सबैमा एउटै आएको छ, तर हामीलाई एउटा कुरा चाहिँ के थाहा छ भने फर्मुला अपडेट गर्न पर्यो भने F9 थिच्नुपर्छ भन्ने कुरा त थाहा छ, त्यसपछि थिच्दिउँ F9 अनि अपडेट भयो। क्वेसनले दिएको, यो क्वेसनले दिएको ए नम्बरको टास्क सिद्धियो है। अब बी नम्बरमा के भनेको छ भने show the grand total adding total, grand total टोटललाई जोडेर है, यो टोटललाई जोडेर, टोटललाई जोडेर है, टोटललाई जोडेर ग्रान्ड टोटल निकाल्नुहोस् भन्छ है। अब त्यसको लागि पनि हामीले फर्मुलामै जाने हो है। फर्मुलामा जाने, फर्मुलामा गइसकेपछि अब हामीले गर्नुपर्ने के हो, यतिभर योभन्दा माथितिरकोलाई होइन, योभन्दा माथितिरको जति छन् तिनीहरूलाई जोड्नु पर्ने हो, सम गर्नुपर्ने हो। भनेपछि अब यहाँ त्यो कुरा यहाँ छ कि छैन त, हेर्नुहोस् है, त्यो कुरा यहाँ डायलग बक्समा छ कि छैन। डायलग बक्सले के भनेको छ, डायलग बक्सले के भनेको छ, सम एभब। हामीले गर्ने पनि त्यही हो होइन, माथिकोलाई सम गर्ने हो। अनि डायलग बक्समा पनि त्यही आएको छ, भनेपछि यहाँ केही पनि गर्नु परेन, सिधै ओके गरिदिए भइगयो है, सिधै ओके गरिदिए भइगयो। अनि त्यो ओके गरिदिइसकेपछि यहाँ तल टोटल आयो, तल टोटल आयो है। टोटल त आयो तर फन्टसँग मिलेर आएन, फन्ट मिलेर आएन, यसलाई इङ्ग्लिसमा राखिदिनुहोस् किनकि क्वेसनमा इङ्ग्लिसमा दिएको छ है। यसलाई फन्ट चेन्ज गरेर इङ्ग्लिसमा राखिदिनुहोस्, इङ्ग्लिस। यति भइसकेपछि क्वेसनले मागेको कुराहरू सबै हामीले सल्भ गरिसकेका छौँ। यस्तै यस्तै क्वेसनहरू आउन सक्छन्, हेर्दा सजिलो, वास्तवमा सजिलो पनि हुन्छन्, तर अलिकति बढी टाइम कन्ज्युम गर्ने खालका क्वेसनहरू हुन्छन्। त्यसकारण वर्डलाई पनि बढी अलिकति टाइम म्यानेजमेन्ट कसरी गर्ने त्यो कुरा चाहिँ अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ वर्डमा। यति यो सँगै सेट नम्बर 4 मा रहेको वर्डको टास्क सकेको छ। भिडियो कस्तो लाग्यो, यो भिडियोबाट कति सहयोग लिन सक्नुभयो, कतिको मद्दत मिल्यो यो भिडियोबाट, मलाई आशा छ, मलाई विश्वास छ पहिलेको भन्दा केही हदसम्म तपाईहरूलाई सहयोग मिलेको छ भन्ने विश्वास छ। र आगामी भिडियोहरूको पनि आगामी भिडियोहरूबाट पनि सहयोग लिन चाहनुहुन्छ भने तलको युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्स्नुहोला। यदि तपाईहरूलाई कुनै त्यस्ता खालका कुनै क्वेसनहरूमा दुविधा छ, सोध्नुपर्ने छ भने मेरो फेसबुकमा एड हुन सक्नुहुन्छ। त्यसै गरी फेसबुकमा एड भई च्याट मार्फत सोध्न सक्नुहुन्छ, युट्युबमा कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ भने मेरो मोबाइल नम्बर 9801334978, वा अर्को मोबाइल नम्बर 9809783954 मध्ये जुनसुकै फोनमा पनि दिउँसोको अफिस टाइम बाहेक अन्य बेला फोन गरेर आवश्यक सहयोग लिन सक्नुहुनेछ। म तपाईँहरूको सहयोगको लागि सदैव तत्पर रहनेछु भन्दै भिडियो हेरेर साथ दिएकोमा धन्यवाद। अर्को भिडियोमा भेट हुने विश्वाससहित यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।